बोल्नुपर्छ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। हाम्रो पहाडलाई चाहिँ कानी खुसी गर्नु होइन, भित्रभित्र आवाज बोल्नु होइन, खासा खुसी होइन, तर हाम्रो पहाडलाई चाहिँ एकदम बोल्नुपर्छ हामीले। त्यसले सुन्ने गरेर, हाम्रो समस्याले सुन्ने गरेर बोल्नु पर्दछ। र आज चाहिँ त्यो समयमा मैले तपाईँहरूलाई प्रचार गरेको थिएँ कि तपाईँहरूले आफ्नो मुखले बोल्नुपर्छ समस्यामा। तर आज चाहिँ म तपाईँहरूलाई, तपाईँहरू मुखले समस्यालाई बाहिर बोल्नुहुन्छ होला, तर तपाईँको प्रचार मात्रै त्यो समस्याले सुन्ने होइन। तर आजको दिनमा म तपाईँहरूलाई प्रचार गर्न चाहन्छु, आफैलाई प्रचार, यो अर्कै उयसमा परेछ, आफैलाई प्रचार गर्नु भनेर लेखेको थिएँ मैले है। आफैलाई प्रचार गर्नुपर्छ हामीले। कतिजना यहाँ हुनुहुन्छ तपाईँहरूले, कतिजनाले सोचिरहनु भएको होला मेरो त प्रचार गर्ने टाइम टर्न आएको छैन, तर आजको यो वचनबाट म तपाईँहरूलाई आफैलाई पनि प्रचार गर्नुपर्छ। प्रिचिङ फर योरसेल्फ, तपाईँ आफै आफ्नो लागिलाई आफै नै प्रचार गर्नुपर्दछ। सबैले भन्नुहोस् आमेन। म यहाँ प्रत्येक आइतबार तपाईँहरूलाई एक घन्टा मात्रै प्रचार गर्छु। प्रत्येक आइतबार म प्रचार गर्छु अनि त्यो प्रचारले तपाईँलाई उत्साह दिँदछ, तपाईँको मनलाई नवीकरण हुँदछ, अनि परमेश्वरको वचनले तपाईँको विश्वासलाई निर्माण गर्ने काम गर्दछ। अनि तपाईँको कतिजनाको लुकेको त्यो कतिवटा प्रश्नहरू छ होला, अनि त्यो प्रश्नको उत्तरहरू दिने काम पनि यो प्रचारले गर्दछ। कतिबार तपाईँलाई यो प्रचार शान्ति लाग्छ होला, कतिबार यो प्रचारले तपाईँको जीवनमा आनन्द लिएर आउँदछ होला, तपाईँको जीवनमा परिवर्तन लिएर आउँदछ, अनि तपाईँ हालेलुया आमेन पनि भन्नुहुन्छ त्यसमा। तर तपाईँले त मैले प्रचार गरेको एक घन्टा मात्रै सुन्नुहुन्छ, सुन्नुहोस् है, एक घन्टा मात्रै सुन्नुहुन्छ आइतबार, तर तपाईँकोमा अर्को पनि एउटा प्रचारक छ। हेलो, कतिजनाको मनमा प्रश्न भइरहेको होला त्यो प्रचारक चाहिँ को हो भनेर। सबैले मसँग यसरी हात देखाउनुहोस् त, दिमागमा राख्नुहोस् त, त्यो प्रचारक चाहिँ अरू कोही होइन, यो मेरो दिमाग हो भन्नुहोस्। त्यो प्रचारक अरू कोही होइन, मेरो दिमाग हो। तपाईँले देख्नु भएको छ तपाईँको दिमागले तपाईँलाई कति प्रचार गर्छ। अलिकति यहाँ थोप्लो कता आयो भने तपाईँको दिमागले कतै न कतै आज चाहिँ चर्चिन आज ल तँ चाहिँ। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि तपाईँ र मेरोमा अर्को एउटा प्रचारक पनि छ। त्यो प्रचारकको नाम चाहिँ तपाईँ र मेरो सोच्ने दिमाग हो। सोच्ने दिमाग हो। तपाईँ सोच्दै हुनुहुन्छ होला कि यो पनि प्रचारक हो र? तपाईँलाई आजको दिनमा म बाइबलबाट प्रुफ दिन चाहन्छु। कतिबार हामी के गर्छौँ, पास्टरले तपाईँले बाहिर प्रचार गरेको देख्नुहुन्छ, तपाईँले यहाँ बस्दा बस्दै पनि होइन हाम्रो पास्टर बाबु त के खालको जिन्स प्यान्ट मात्रै लाएर आइरहनु भएको छ, तपाईँको दिमागलाई त कसैले टेस्ट पनि गर्दैन। हस्पिटलमा जानु, हस्पिटलको डक्टरलेसम्म टेस्ट गर्नु सक्दैन, त्यति शक्तिशाली छ यो दिमाग। डक्टरले एउटा सेतो दबाई दिइरहेको छ, अर्कोले के अरे यही बिरामको लागि अर्कोलाई त पहेँलो दबाई दिएको थियो, हामीलाई चाहिँ सेतो दिनु आँटेछ। तपाईँको यो दिमाग चाहिँ कुनै पनि बन्देज, कुनै पनि एरियाले, कुनै पनि वालले, कुनै कुरोले पनि छेक्नु सक्दैन। अनि यो दिमागले तपाईँलाई कतै न कतै, कतै न कतै केही न केही कुरो बोलिरहेको छ। अनि म जसरी पुलपिटबाट बोल्छु, देख्ने गरेर तपाईँको दिमाग चाहिँ तपाईँहरूको लागि दिन रात दिन रात दिन रात दिन रात केही न केही प्रचार गरिरहेको हुन्छ, केही न केही प्रचार गरिरहेको हुन्छ। तपाईँले देख्नु भएको छ? सपना देख्नुहुन्छ, सपनामा पनि तपाईँलाई केही न केही कुरो भइरहेको हुन्छ, दिमाग त खेलिरहेको हुन्छ, दिमाग त खेलिरहेको हुन्छ। अनि आजको प्रचार चाहिँ यो तपाईँहरूको लागि, यो मेरो लागि। सबैले भन्नुहोस् आमेन। मैले तपाईँलाई के भने, प्रचार आफ्नो लागिलाई पनि गर्नुपर्छ, पुलपिटबाट होइन, तर यो दिमागबाट। सबैले भन्नुहोस् आमेन। कहाँबाट गर्नु अरे? कहाँबाट गर्नु अरे? दिमागबाट गर्नुहोस्। आउनुहोस् त, म तपाईँलाई लिएर जान चाहन्छु मत्ती 1 अध्यायको 20 पद, मत्ती 1 अध्यायको 20 पद, मत्ती 1 अध्यायको 20 पद। ल आउनुहोस् त, कसैले पाउनुभयो भने यहाँ हेरेर नपढ्नुहोस् है, आफ्नो बाइबलमा हेरेर पढ्नुहोस् है। मत्ती 1 को 20 पदलाई तपाईँहरू कतिजनाको बाइबल छैन, पढ्नु आउँदैन भने पनि स्क्रिनमा भए पनि हेर्नुहोस्, नभए होइन भने बाइबल लिएर भए पनि आउनुहोस्। यहाँ बाइबलले के भन्दछ? यहाँ युसुफको मग्नी भइसकेको छ मरियमसँग, तर यहाँ बाइबलले भन्दछ मरियम चाहिँ, हामीले हिजो मात्रै वचन सुन्दै थियो, मरियम चाहिँ अब पवित्र आत्माद्वारा गर्भवती भएको पाउँदछ युसुफले। अनि युसुफले चाहिँ के गर्दै छैन भनेर नसोच्नुहोस्, मेरो बुढीले पनि देखेको छैन भनेर। परमेश्वरले त नि, परमेश्वर यति सेन्सिटिभ हुनुहुन्छ, यति चनाको हुनुहुन्छ नि, परमेश्वरको वचनले भन्दछ कि के अरे साराले कुनामा गएर हाँसे खिस्स गरेको त परमेश्वरले देख्नु भएको छ। त्यति सेन्सिटिभ छ परमेश्वरको। अनि तपाईँ भन्नुहुन्छ मेरो प्रार्थना त सुन्दै सुन्दैन। परमेश्वरले साराको एकदम हाँसोलाई त परमेश्वरले सुन्नु भएको छ। परमेश्वरले गएर के अरे परमेश्वरले सानो स्वरमा ऊ के अरे बात गरिरहेको हुन्छ, ऊ आफै आफैमा त्यो त आवाज परमेश्वरले सुन्नु भएको छ। अनि यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि यहाँ चाहिँ युसुफले, यहाँ बाइबलले के भन्दछ, तर जब उनले यी कुरा विचार गर्दै थिए, हालेलुया। हेर्नुहोस् यहाँ बाइबलले के भन्छ, विचार गर्दै थिए। सबैले मसँग भन्नु त, विचार गर्दै थिए। तपाईँको विचारलाई कसैले जान्नु सक्छ भने त्यो परमेश्वर, त्यो तपाईँको विचारलाई तपाईँको श्रीमानले बुझ्दैन होला, तपाईँको श्रीमतीले बुझ्दैन, तपाईँको नानीले बुझ्दैन होला। तपाईँ भन्नुहुन्छ होला म सबैलाई छक्क्याउँछु, तर तपाईँको विचार बुझ्ने चाहिँ र सुन्ने चाहिँ तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँले के बुझ्दै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरलाई थाहा भइरहेको छ, परमेश्वरलाई थाहा भइरहेको छ। अनि यहाँ बाइबलले के भन्दछ, युसुफले सोचिरहेको थियो, के थियो, त्यो पनि भर्बल्ली होइन, अब म चाहिँ छोड्नु पर्यो मरियमलाई, किनभने ऊ त पहिल्यै गर्भवती भएको छ। सोच्दै मात्रै के थियो, बाइबलले के भन्दछ, तुरुन्तै स्वर्गीयले के गरेको छ, यहाँ बाइबलले के भन्दछ, तब यहाँ बाइबलले के भन्दछ, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, यसो दाउदको छोरा तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडरा, किनभने तिनका गर्भमा हुनुहुने उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ। हालेलुया, हालेलुया। अब म तपाईँलाई बताउन चाहन्छु, उसको प्रचार पुलपिटबाट गरेको छैन, तर उसले आफैलाई आफैलाई प्रचार गर्दैछ, म अब मरियमलाई छोड्छु। केले? दिमागले। उसले आफैलाई आफूलाई भन्दैछ, म यहाँ पुलपिटबाट तपाईँलाई भन्दैछु, तर जब यहाँ युसुफले के गर्दैछ, आफ्नो दिमागलाई आफैले भन्दैछ, अब चाहिँ म के गर्छु, विचार मात्रै गर्दैछु। यदि तपाईँ सोच्नुहुन्छ होला तपाईँको विचार त्यति महत्त्वपूर्ण हो, यस, तपाईँको विचार त्योभन्दा महत्त्व, तपाईँ जे सोचिरहनु भएको छ त्योभन्दा ज्यादा महत्त्वपूर्ण हो। तपाईँले याद गर्नुहोस् है, जे पनि सही या गलत गर्नुहुन्छ पहिला स्टार्टिङ दिमागबाटै हुन्छ। मान्छेले कसैलाई गाली गर्नुभन्दा अगाडि पहिला दिमागमा गाली गरिसकेको हुन्छ, कसैकोलाई छाडा काम गर्नुभन्दा अगाडि दिमागमा गरिसकेको हुन्छ। कतिजनाले आफ्नो शरीरको चाहनालाई किन कन्ट्रोल गर्नु सक्दैन, यो दिमागलाई कन्ट्रोलै गर्नु सक्दैन, कन्ट्रोलै गर्नु सक्दैन। अनि यहाँ बाइबलले के भन्दैछ त भन्दाखेरि युसुफले चाहिँ सोच्दै थियो, अनि बाइबलले भन्दछ सपनामा स्वर्गीय दूत आएर युसुफलाई भन्नु पर्यो कि के भन्नु पर्यो कि यो चाहिँ गर्भमा हुर्किँदै गरेको बालक चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको, अनि यसलाई पत्नीको रूपमा स्वीकार गर्नका लागि कहिले पनि नहिचकिचा। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि यहाँ चाहिँ युसुफले भर्बलले आवाज निकालेर प्रचार गरेको छैन, तर आफ्नो दिमागले चाहिँ के गर्दैछ, युसुफलाई अर्कै बाटो लिएर जाँदैछ। तपाईँहरू पनि यहाँ कतिजना हुनुहुन्छ, तपाईँ त बसिरहनु भएको छ, तपाईँको दिमाग घरमा पुगिसक्यो, तपाईँको दिमागलाई अर्को सन्डे स्कुलमा गएको छ, बा लड्ने हो कि के गर्ने हो कि के भनेर तपाईँको दिमाग चाहिँ बसिरहेको छ यहाँ। कतिजना यहाँ थपकन दिदीबहिनी आउनुभयो, आउनु हुँदाखेरि एउटाले राम्रो लुगा लगाएको छ, तपाईँको दिमागले भनिरहेको आज चाहिँ मलाई अघि नै अर्कै लुगा लगाएर आउँ जस्तो त लागेको थियो। तपाईँको दिमाग चाहिँ तपाईँसँग एकदम लडाइँ खेलिरहेको छ। सबैले भन्नु त हालेलुया। तपाईँ भन्नुहुन्छ होला कि तपाईँको विचार चाहिँ, तपाईँको दिमागले बोलेको आवाज चाहिँ के महत्त्वपूर्ण हो? सबैले मसँग भन्नु त हो भन्नुहोस् त। किन महत्त्वपूर्ण हो थाहा छ? विचार आइसकेपछि मान्छेले त्यो विचार अनुसारको काम गर्छ। हेर्नुहोस् है, मान्छेलाई 10 पाउ दिनुको लागि कति कहिले गाह्रो पर्छ थाहा छ? जब यो दिमागले नदिए भन्छ। बुढीलाई माया गर्नु कहिले गाह्रो पर्छ थाहा छ? जब यो दिमागले नगर भन्छ। जब के अरे प्रार्थना गर्नु चाहिँ कति किन गाह्रो पर्छ थाहा छ? जब यो दिमागले नगर भन्छ। किनभने तपाईँको दिमागमा जे कुरो खेलिरहेको छ, यसै कारणले म तपाईँलाई जहिले पनि भन्ने गर्छु, परमेश्वरको वचन पढ्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, यहाँ चाहिँ सबै परमेश्वरलाई पक्का गरेर जान्छ। यसले चाहिँ विचार गर्ने बित्तिकै यसले चाहिँ काम गर्नेवाला छ। किनभने उसले के भन्दैछ? विचार गर्दैछ। यीशुले के भन्दैछ? म चाहिँ छोड्नु पर्यो, म चाहिँ तर्किँदै जाँदैछ, मस्त निन्द्रा पनि सुतिरहेको छ। प्रभुले त्यतिखेर नै निन्द्रामै नै सपना दिनुभयो, सपना दिनुभयो। अनि परमेश्वरले के गर्नुभयो? उसलाई सुधार्नुभयो। म तपाईँहरूलाई एउटा मेरो जीवनको कहानी बताउन चाहन्छु। जब क्याप्रिना गर्भमा आएको थियो, मैले कौशिलालाई कोही कोही बेला मात्रै भनेको छु, यो तपाईँहरूलाई हुन्छ कि हुँदैन। 5 वर्ष पछाडि क्याब्रिना गर्भमा आइसके पश्चात मलाई विभिन्न तरिकाको आवाजले, यो दिमागमा विभिन्न तरिकाको आवाजले लडाइँ खेल्न थाल्यो, एकदम मुक्का हान्नु थाल्यो। नानी बढिरहेको छ, कौशिलाको पेट पनि बढिरहेको छ, बढिरहेको छ, अनि भित्र अब भित्र बढिरहेको छ नानी, तर मेरो दिमागमा शैतानले एट्याक गर्नु थाल्यो। शैतानले भन्नु थाल्यो, तेरो नानी अपाङ्ग जन्म्यो भने के हुन्छ? त्यो मेरो सोचाइ मात्रै हो त्यो, तर उसले मलाई मेरो सोचाइबाट कन्ट्रोल गर्नु खोज्दैछ, कन्ट्रोल गर्नु खोज्दैछ। तेरो नानी चाहिँ अन्धा जन्म्यो भने के हुन्छ नि, ल त्यति त त्यति भइहाल्यो, तर तेरो नानी चाहिँ मऱ्यो भने नि के हुन्छ? म बाहिर त मण्डलीलाई भेट्दा त जय मसीह, पास्टरको बोली त जय मसीह, पास्टरको जय मसीह र पास्टरको हाँसो त सबैलाई दिइरहेको छु, तर भित्रभित्र जो मेरो दिमागमा आवाज आउँदैछ नि, त्यो आवाजले चाहिँ मलाई पेलिरहेको थियो। अनि तपाईँहरू पनि यहाँ त्यस्तै हुनुहुन्छ होला। तपाईँ क्रिस्चियनको बोली त बोलिरहनु भएको छ, जय मसीह 360 वाला डिग्रीको, यसो गरेपछि एकैचोटि मण्डलीलाई पुग्ने जय मसीह, हाँसा यस्तो हाँसा अहिले स्वर्गीयबाट आएको हो कि जस्तो। तर तपाईँको यो दिमागले के के भनिरहेको छ कसैलाई यहाँ थाहा छ? थाहा छैन, तर परमेश्वरलाई थाहा छ। सबैले भन्नुहोस् त आमेन। सुत्ने भाइहरूले आमेन भन्नुहोस् त। तपाईँले भाइहरूलाई मात्रै भनेको मैले। हालेलुया। मेरो भित्रभित्र चाहिँ मेरो दिमागमा चाहिँ क्याब्रिना अपाङ्ग जन्म्यो भने, क्याब्रिना गर्भमा मऱ्यो भने, क्याब्रिना चाहिँ के अरे अन्धो जन्म्यो भने, क्याब्रिनाको चाहिँ नसुन्ने जन्म्यो भने, इभन जन्मिएर पनि मलाई टेन्सन भयो। देख्छ कि देख्दैन अब थाहै छैन, सुन्छ कि सुन्दैन थाहै छैन, अब रुनु त थाल्यो, त्यो त थाहा भयो कि यसले त बोल्ने रहेछ भनेर। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दा, रियालिटी हामी जस्तो हाँसो गर्छौँ नि, तर केही न केही कुरोद्वारा तपाईँको दिमागमा त लडाइँ परिरहेको हुन्छ, हुन्छ कि छैन? आमा आत्मिकी भएको हेर होइन, यहाँ थर्मोमिटर छैन र कता दिमाग नाप्ने थर्मोमिटर छैन है कसैको पनि यो संसारमा। किनभने के अरे डक्टरहरूलाई थाहा छ यो मान्छेको दिमागमा यति प्रेसर हुन्छ नि, भन्छ नि मान्छेले मलाई प्रेसर नउठाए, उसलाई भित्रबाट प्रेसर आयो भने अब भित्रको प्रेसर बाहिर प्रकटीकरण हुन्छ यो दिमागमा। त्यही कारणले गर्दाखेरि हामीलाई हाम्रो दिमागले के प्रचार गर्दैछ यो कुरोलाई हामीले धेरै हेर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। म त एकदम बाहिर त बलवान छु नि, प्रभुलाई धन्यवाद दिँदैछु, नाचिरहेको छु, रमाइरहेको छु। अघि के अरे कतिजना नाचिरहनु भएको थियो, नाचिरहनु भएको थियो, तर यो दिमागले त कहाँ सोचिरहेको थियो त्यो। तपाईँलाई थाहा छ हामी विश्वासीहरूले चाहिँ एउटा काम गर्नुपर्ने चाहिँ के हो त भन्दा, हामी जस्तो बाहिर छौँ त्यस्तै नै हामी भित्रमा पनि हुनुपर्छ, भित्र पनि हुनुपर्छ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस्, म पास्टरको स्माइल पनि दिँदै थिएँ, हाँसो पनि दिँदै थिएँ, तर प्रब्लम चाहिँ के थियो त भन्दाखेरि भित्रभित्र चाहिँ मलाई चाहिँ के गरिरहेको थियो, त्यो सोचाइले प्रचार गरिरहेको थियो, तेरो नानी यस्तो भयो भने, तेरो नानी यस्तो भयो भने, तेरो नानी यस्तो भयो भने। तपाईँहरू पनि यहाँ कतिजना यस्तै हुनुहुन्छ होला, मेरो नानी बढेपछि के हुन्छ, मेरो नानी हुर्केपछि के हुन्छ, मेरो नानीले के गर्छ, मेरो बुढाले के गर्छ, मेरो बुढीले के गर्छ होला भनेर। त मलाई तपाईँलाई थाहा छ, मेरो प्रचार, मेरो सोचाइले मलाई प्रचार गरिरहेको थियो, अनि त्यो सोचाइले मलाई के गराइरहेको थियो थाहा छ? प्यारालाइज गराइरहेको थियो। बाहिरी होइन, तर म भित्रभित्रै नै एक तरिकाको प्यारालाइज अवस्थामा पुगिसकेको थियो। तपाईँको सोचाइले तपाईँलाई प्रचार गर्दा गर्दा नै पराजित गर्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि युसुफलाई ठक्कै रोक्नुको लागि के गर्नुभयो, नसोच यो किसिमको, नसोच यो किसिमको। अनि यस कारणले हुनसक्छ तपाईँ पनि आज यही अवस्थामा हुनुहुन्छ होला, तपाईँको अवस्था परिवर्तन भएको छैन, तपाईँको स्वास्थ्य परिवर्तन भएको छैन, तपाईँको स्वास्थ्यलाई एकदम ब्यालेन्स राख्नुको लागि ट्याब्लेट, दबाई केही न केही खाइरहनु परेको होला। हुनसक्छ तपाईँको अवस्था अब के आर्थिक अवस्था राम्रो छैन होला, हुनसक्छ तपाईँको आर्थिक अवस्था राम्रो भए तापनि केही उब्रिँदैन होला, हुनसक्छ तपाईँ पति र पत्नीको सम्बन्ध राम्रो छैन होला। तर म तपाईँलाई बताउन चाहन्छु, यी सबै सोचाइले तपाईँलाई एकदम एकदम बाँधेर नराखोस्। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, तपाईँको यी सबै सोचाइले तपाईँलाई प्रचार गरिरहेको छ। यो सोचाइ तपाईँको लागि एनिमी, तपाईँको लागि शत्रु भइरहेको छ। तपाईँ बाहिर त के हाँस्नुहुन्छ होला, कोलगेट हो कि डाबरलाल दन्तमञ्जनले मलेको दाँत के गरेर देखाइरहनु भएको होला, तर कसलाई थाहा सोचाइद्वारा तपाईँ एकदम प्यारालाइज, पराजित भइरहनु भएको छ, पराजित भइरहनु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो सोचाइको लडाइँ छ नि, यो सोचाइको लडाइँ यति वास्तविक हो नि। लडाइँ त खेल्छ, तर शत्रु चाहिँ को हो त भन्दा आफ्नै दिमाग है। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, हामी चाहिँ लडाइँ पनि खेल्दैछौँ शत्रु बिना, तर शत्रु चाहिँ त्यो हाम्रै दिमाग। यस कारणले गर्दाखेरि अब म तपाईँलाई बताउन चाहँदछु, तपाईँ एक्लै यहाँबाट घरमा गइसकेपछि तपाईँको दिमागमा के के सोचाइ आउँछ, त्यही नै हो तपाईँको शत्रु, त्यही नै हो तपाईँको शत्रु। यसै कारणले तपाईँको सोचाइले तपाईँलाई के गरिरहेको छ त? तपाईँलाई एकदम पराजित गरिरहेको छ, तपाईँलाई हराइरहेको छ। तपाईँ सोच्नुहुन्छ होला, सबैले घर किने, मेरो त छैन, सबै जाति भए मेरो त छैन, सबैको छोराछोरी चर्च जान्छन्, मेरो त छैन, सबैको आमाबाबु मेरो चर्च जान्छ, के अरे चर्च जान्छन्, मेरो त छैन, सबैको बुढीले बुढालाई माया गरेको देख्छु, मेरोले त छैन, सबैको बुढाले बुढीलाई माया गरेको देख्छु, सबैको बुढीले बुढालाई माया गरेको देख्छु, तर मेरो त छैन, सबैको घर गइरहेको, चर्च गइरहेका छन्, तर मेरो चाहिँ छैन। तर यो सोचाइले तपाईँलाई कहिले पनि, कहिले पनि, कहिले पनि एकदम एकै ठाउँ नराखोस्। सबैले भन्नुहोस् त आमेन। म तपाईँलाई बताउन चाहन्छु, बाइबल विपरीत केही पनि सोचाइ आयो भने त्यो सोचाइलाई टक्कै फ्यालिदिनु, फ्यालिदिनु। तपाईँलाई लाग्दो होला अब फ्याल्नुको लागि गाह्रो पर्छ, फ्याल्नुको लागि गाह्रो पर्छ, तर आजको दिनमा म तपाईँलाई यो उत्साह गर्न चाहँदछु। सुन्नुहोस् है, यहाँ हेर्नुहोस्, युसुफले के गर्दै थियो? सोच्दै मात्रै थियो। तपाईँ पनि सोचिरहनु भएको होला आज, सोचिरहनु भयो, यत्रो चर्च आइसके केही त हुँदैन, यत्रो दिइसके खोइ एउटै त काममा तनखा त बढ्दैन, यत्रो प्रार्थना गरिसके बुढा त खालि लुसिफरको भाइ जस्तै व्यवहार गर्छ, यत्रो प्रार्थना गरिसके के अरे बुढी त जहिले पनि घमण्डी भएर बस्छ। तपाईँ सोचेर यत्रो चर्च गए अब चाहिँ जाँदै, अब जसरी युसुफले के सोच्दै थियो अब म छोड्छु, तपाईँ पनि त्यस्तै सोचिरहनु भयो, अब चाहिँ म चर्च जान छोड्छु, अब चाहिँ म बुढाबुढीलाई म बुढीलाई माया गर्दिनँ, अब चाहिँ बुढालाई म माया गर्दिनँ, अब चाहिँ म प्रार्थना पनि गर्दिनँ, अब चाहिँ म प्रभुलाई दिँदिनँ भने, अब चाहिँ म परिवारमा पनि त्यति राम्रो व्यवहार गर्दिनँ, म मात्रै कति बलिदान गर्नु। रिसेन्टली मैले एकजनासँग उयो गरिरहेको थिएँ, मेरो बुढा चाहिँ कहिले पनि बदलिँदैन होला, मेरो बुढा र मलाई के अरे मेरो छोरालाई चाहिँ जहिले पनि हेपेको हेपे गर्छ, बाहिर चाहिँ कति चर्चमा चाहिँ राम्रो हुन्छ, मेरो बुढा घरमा चाहिँ राम्रो हुँदैन। अनि मैले भनिरहेको थिएँ, कहिले पनि त्यो कुरोले तपाईँलाई कब्जा गरेर नराखोस्। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले युसुफलाई त्यो सोचाइबाट मुक्त गराउनुको लागि, स्वतन्त्र गराउनुको लागि परमेश्वरले स्वर्गदूतलाई खडा गर्नुभयो, नियुक्त गर्नुभयो भने आज तपाईँको पास्टरलाई तपाईँको लागि परमेश्वरले खडा गरिरहनु भएको छ। नसोच्नुहोस् त्यस्तो। यो सोचाइले तपाईँलाई प्रचार गर्ने होइन, तपाईँले त्यो सोचाइ आउने बित्तिकै त्यो सोचाइलाई नै तपाईँले प्रचार गर्नुपर्ने। तपाईँलाई भन्नु तेरो परिवार त कहिले चर्च हिँड्दैन, तपाईँले भन्नुपर्छ परमप्रभुको वचनले भन्दछ म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। हालेलुया। सबैले भन्नुहोस् त हालेलुया। यस्तो सोचाइले, यस्तो नकारात्मक सोचाइलाई हामीले हाम्रो जीवनमा बोलिरहनु दिनु हुँदैन। सबैले भन्नुहोस् त आमेन। नेपालीमा एउटा भनाइ छ, जसले चितायो उसले बितायो। यहाँ पनि चिताउँदै थियो, बिताउन आँटिहालेको थियो, तर प्रभुले के गर्नुभयो? रोकिहाल्नुभयो। सबैले भन्नुहोस् त आमेन। यस कारणले गर्दाखेरि आज तपाईँले हेर्नुहोस् न, most of the झुन्डिएर मर्ने मान्छे सबैसँग इच्छा हाँसिरहेको हुन्छ, तर भोलिपल्ट त न्युजमा पाउँछ झुन्डिएर मऱ्यो भन्दै। किन? उसको दिमागमा के गइरहेको छ कसैलाई थाहै हुँदैन। कतिजनाले मलाई म्यासेज पठाउँछ, मलाई बिखाएर मर्नु मन लाग्यो, मलाई झुन्डेर मर्नु मन लाग्यो, कसैले मलाई बुझ्दैन। फेरि फेसबुकमा हेर्छु कसैको जतिको राम्रो स्ट्याटस चाहिँ कसैको हुँदैन। फेरि बाहिरको सुसुकै भए तापनि भित्र के भइरहेको छ थाहै हुँदैन। त्यही भएर अहिलेको साइन्सले के बताउँदछ त भन्दाखेरि 85% बिराम चाहिँ शरीरको डिफेक्टबाट होइन रे, यो दिमागको कारणले गर्दाखेरि। तपाईँ कतिजना बिरामी हुनुहुन्छ नि, खास गरी तपाईँको शरीरले 15% मात्रै बिराम बनाएको, तर अरू 85% बिराम चाहिँ यो दिमागबाट आएको। तपाईँलाई टाउको दुख्छ त अर्कोलाई के अरे ब्रेन के अरे माइग्रेन भएको छ भने तपाईँलाई पनि ए त्यसलाई पनि भएको थियो मलाई पनि हुन्छ कि भन्ने सोचाइहाल्छ। मैले रिसेन्टली एउटा भिडियो हेर्दै थिएँ, इन्डियाबाट एकजना व्यक्तिले एकजना के अरे 20 जनालाई एउटै बिराम भएको मान्छेलाई ल्याए अनि रियल दबाई त्यसलाई दियो, अनि अर्कोलाई पनि 20 जना व्यक्तिलाई ल्याए त्यही भरे उनीहरूले चेक गरेर हेर्दाखेरि त यो 20 जनाको पार्टी पनि त्यति नै निको भएको छ, यो 20 जनाको पार्टी पनि त्यतिकै निको भएको रहेछ। अनि उनीहरूलाई थाहा भयो कि दबाईको कारणले होइन, हेर्नुहोस् न, दबाईको कारणले यिनीहरू निको भएको होइन, उनीहरूको भित्रीदेखि नै उनीहरू बिल्डअप भएको छ कि म निको भएको छु, किन मैले दबाई खाइसकेको छु, दबाई खाइसकेको छु। आमै बिरामी हुनुहुँदाखेरि के अरे बिरामी हुनुहुँदाखेरि आमैलाई भन्यो दबाईले काम गर्नै सकेको छैन भन्यो डक्टरले मलाई। अनि मैले भने किन भने, किनभने आमैको दिमागमा यति चिन्ताले भरिएको छ, त्यो भएर दबाईले काम गर्नै सकेको छैन। तपाईँहरू पनि कतिजना हुनुहुन्छ होला, तपाईँलाई यति चिन्ता भइरहेको छ, त्यो चिन्ताले चाहिँ तपाईँलाई कहीँ पुऱ्याउँदैन, चितामै मात्रै पुऱ्याउँछ, चितामा मात्रै पुऱ्याउँछ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँहरू प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु। तपाईँहरू यहाँ कतिजना बसिरहनु भएको छ एकदम आत्मिक भएर, तपाईँहरूलाई कतिजनालाई मर्नु मन लागिरहेको छ, मर्नु मन लागिरहेको छ। तर यहाँ चर्चमा आउँदाखेरि आमा तपाईँलाई तपाईँको सोचाइ र तपाईँ त भिन्न भिन्दै छ, मान्छे नै भिन्न भिन्दै छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यसले तपाईँको जीवन परिवर्तन गर्दैन, तर तपाईँको मन परिवर्तन गर्नुहोस्, तपाईँको जिन्दगी त्यतिकै परिवर्तन हुन्छ। हेर्नुहोस् है, यो मनले तपाईँलाई बारम्बार बोल्छ। इङ्ग्लिसमा भन्छ the mind will do so many so many self talk, आफैले आफूलाई बोलिरहेको छ। तपाईँ घरमा बस्दाखेरि हेर्नुहोस् है, घरमा बस्दाखेरि कति के अरे साइन्सले यसरी भन्छ, एक मिनटमा मान्छेले मुखबाट 200वटा शब्द बोल्छ अरे, तर एक मिनटमा दिमागले 1300वटा शब्द बोल्छ अरे। हेर्नुहोस् न, मुख पावरफुल कि दिमाग पावरफुल? तपाईँले यहाँ बस्दा बस्दै पनि, घरमा बस्दै बस्दै पनि तपाईँको दिमागले केही न केही कुरो बोलिरहेको हुन्छ, बोलिरहेको हुन्छ, बोलिरहेको हुन्छ। अनि यसै कारणले त म जहिले पनि भन्ने गर्छु, आफ्नो दिमागलाई परमेश्वरको वचन खुवाइराख्नु, आफ्नो आत्मालाई प्रभुको वचन खुवाइराख्नु, आफ्नो बच्चा यो दिमागलाई प्रभुको वचनबाट नवीकरण गरिराख्नु। किनभने जब तपाईँ घर जानुहुन्छ नि, दुइटै चिज मात्रै तपाईँहरूसँग बोल्छ, तपाईँको मन र तपाईँको आत्मा। अनि यही आत्माले, यही मनले, यो आत्माले त कहिले पनि भन्दैन, यो मनले मरौँ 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 भन्दा भन्दै मान्छे कतिजना मरिसकिसक्यो, अहिलेसम्म मरिसक्यो। मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि, मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि, अब म चाहदिनँ मण्डलीहरूले मेरो प्रचारमा हालेलुया आमेन भनेर म त सुसाइड गर्नु पर्यो भन्दै सोचेरै चर्चबाट दैलोबाट बाहिर निस्केको। यसै कारणले त नम्बर 1 प्रब्लम के छ चर्चमा आज? बाहिरबाट त हालेलुया आमेन भन्दै जान्छ, तर यो दैलो ढोका काटिने बित्तिकै उनीहरूलाई पुरानो सोचाइले पेल्नु थालिहाल्छ, पेल्नु थालिहाल्छ। यो चर्चबाट काटिने बित्तिकै पुरानो स्वभाव किन आएको थाहा छ? किनभने उसको दिमागमा पुरानो स्वभावले एकदम भण्डार भएर बसिरहेको छ, भण्डार भएर बसिरहेको छ। यसै कारणले गर्दाखेरि आज मैले धेरै मान्छेहरूलाई यत्रो 4-5 वर्ष भइसकेर पनि उनीहरूलाई उत्साह गर्नु नसकेको, उनीहरूलाई मण्डली ल्याउनु नसकेको कारण किन त भन्दाखेरि उनीहरूको भित्रिया र दिमागको आवाज यति बलियो छ नि, बाहिरको आमेन र हालेलुया भन्दा पनि बलियो छ, बाहिरको आमेन र हालेलुया भन्दै पनि के अरे बलियो छ। यस कारणले गर्दाखेरि अब म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु कि तपाईँ र मैले अब क्रिस्चियन बोली र क्रिस्चियन लुगा, क्रिस्चियन हिँडाइ मात्रै होइन, तपाईँ र मैले क्रिस्चियन सोचाइ पनि गर्नुपर्छ। सबैले भन्नुहोस् न आमेन। तपाईँको दिमागले कहिले ऐनाको अगाडि भन्छ गएर, मेरो त यहाँ यत्रो उयो छ, तर पनि मेरो आँखाले कहिले पनि त्यो निधारको चोटलाई देख्दैन। म जहिले पनि ऐनामा गएर भन्छु, विनय तँ संसारको राम्रो प्रिचर होस्, कसैले देख्दैन, तर म आफैलाई बोल्दैछु, विनय तेरो डढालो दुखिरहेको छ, तर तेरो डढालोमा प्रभु येशू ख्रीष्ट, तेरो डढालोको लागि प्रभु येशू ख्रीष्टले पहिला नै कोर्राको चोट खाइसक्नु भएको छ। यो चाहिँ के हो? आफैले आफूलाई बोलेको, प्रचार गरेको, प्रचार गरेको। जस्तो मेरो प्रचारले तपाईँलाई उत्साहित गराउँछ, तपाईँको प्रचारले पनि तपाईँलाई उत्साहित गराउनुपर्छ। सबैले भन्नुहोस् आमेन। तपाईँको प्रचारले के भन्नुपर्छ? म मेरो राजाको छोरी हुँ। जहिले पनि होइन हौ, म त मान्ने पो क्या हो भन्छ, तर भर्बली त भन्दैन नि कहिले पनि, भित्र त भनिरहेको हुन्छ। अहिले कतिजनालाई मैले हात काटेँ, तपाईँ त कति नराम्री देखेको भन्दा कति नरमाइलो लाग्छ, तर तपाईँको दिमागले कतिचोटि तपाईँलाई नराम्री भनेको छ। तपाईँले काउन्ट गर्नु भएको छ? काउन्ट गर्नु भएको छ? कतिबार समस्या आउँदाखेरि तपाईँको दिमागमा त्यो समस्या एकदम आज म तपाईँलाई बताउन चाहँदछु, दैलो के अरे ऐनाको अगाडि जानुहोस्, ऐनाले मात्रै कहिले ढाँट्दैन है, ऐनाले मात्रै ढाँट्दैन नि कहिले पनि। यो संसारमा ढाँट्ने मान्छेको फोटो हेर्ने दुईटा रियल मान्छे कहिले हेर्नु अरे थाहा छ? पासपोर्टमा, पासपोर्टको पिक्चर रियल मान्छे, तर नक्कली फोटो कहिले हो थाहा छ? राम्रो आएको मात्रै हाल्छ फेसबुकमा। मान्छेहरूले फेसबुकमा हेर्नु सबै राम्रो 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 राम्रै र राम्रो राम्रो मात्रै हुन्छ। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दा, तपाईँ एक्लै बस्दाखेरि तपाईँलाई के चाहिँ भन्दै हुनुहुन्छ त्यो तपाईँको जीवनको लागि तपाईँ आफैले प्रचार गर्नुभएको। सबैले भन्नुहोस् आमेन। तपाईँको सोचाइ कस्तो छ आज? सबैले भन्नुहोस् हालेलुया। अर्को पदमा जाउँ त बहिनी हामी। यहाँ बाइबलले के भन्दछ? यर्मिया 29:11 भन्दछ, किनभने जुन योजना, इङ्ग्लिस नेपालीले योजना भनेको छ, तर यहाँ इङ्ग्लिसले भन्दछ जुन विचार मैले तिमीहरूको लागि रचेको छु। यो बाइबलले भन्दछ किनभने जुन विचार मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। सबैले भन्नु त परमेश्वर जान्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र म प्रति गर्नुभएको विचार कस्तो रहेछ थाहा छ? तपाईँले बाइबलले के भन्दछ? परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागिलाई। हेलो सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई सोच्नु भएको सोचाइ चाहिँ नि तपाईँ र मलाई आशा दिनको लागिलाई, तपाईँ र मलाई भविष्य दिनको लागिलाई। तर कता न कता हाम्रो सोचाइ चाहिँ हाम्रै लागिलाई चाहिँ कस्तो हुन्छ? मरि पो हालौँ कि, अमेरिकामा त कति प्रब्लम रहेछ, कमाए कमाए खालि ट्याक्स मात्रै तिर्नुपर्ने, छोराछोरीले पनि भोलि पर्सि हेर्ने हो कि होइन, त्यस्तो सोचाइले तपाईँ